ल, गुड आफ्टरनुन सबैलाई। आज हामीले नेक्स्ट पार्ट, जर्नल एन्ट्रीको नेक्स्ट पार्ट लिएर आएको छौँ। हामीले योभन्दा पहिले एउटा अर्को क्वेसन हामीले गरेको थियौँ भने अब यसलाई हामी रेगुलर बेसिसमा हामीले के गर्छौँ, अगाडि बढाउने प्रयासमा छौँ। र धेरै कुरा नबाँधेर 2080 सालको क्वेसन हामीले एक्जाममा बिबिएस फर्स्ट इयरमा टियुमा आएको क्वेसन मैले ल्याएर आएको छु। ल, सिम्पली यसको सबैभन्दा पहिले हामीले यसको बारेमा जानकारी लिन आवश्यक छ। यदि जानकारी छैन भने हजुरलाई समस्या हुन सक्छ। ल, ध्यान दिनुहोस्, क्वेसनमा स्टार्टेड, बिगिनिङ, कमेन्समेन्ट, ओपन, क्रिएट वर्डहरू आएको छ भने क्यापिटललाई अलवेज क्रेडिट गर्नुहोला। क्यापिटललाई अलवेज क्रेडिट गर्नुहोला। जुन जुन टाइटलबाट बिजनेस सुरु गरेको छ त्यो टाइटललाई डेबिट गर्नुहोला। केही पनि नभने अलवेज क्यास डेबिट हुन्छ। यहाँ हामीलाई केबाट सुरु गरेको छ अहिले? क्यासबाट बिजनेस सुरु गरेको छ र अर्को ब्याङ्क ब्यालेन्सबाट बिजनेस सुरु गरेको छ। त्यसैले मैले हजुरलाई भने स्टार्टेड भन्ने वर्ड आएको छ भने यहाँ टु क्यापिटल भनेर हजुरले लेख्नुहोला, क्यापिटल लेख्नुहोला। केबाट सुरु भएको छ? क्यास र ब्याङ्कबाट सुरु भएको छ। त्यो टाइटललाई डेबिट गर्नु होला। यो टेक्निक हो है। क्यास र ब्याङ्क एकाउन्ट डेबिट। क्यासको अमाउन्ट 4 लाख, ब्याङ्कको अमाउन्ट 50,000 जोडेर हजुरले यसलाई 4,50,000 भनेर सिआर साइडमा गर्नु पर्यो। न्यारेसन लेख्नुहुन्छ भने बिन भनेर, Bean started business with cash and bank balance भनेर लेख्नु होला। मैले यति लेखेँ हजुरलाई। नम्बर बी, अब हामी जाउँ दोस्रो पोइन्टमा। यो दोस्रो पोइन्ट भनेको क्यास डिपोजिट इन्टु ब्याङ्क हो। यो ब्याङ्क आयो भने यो पर्सनल एकाउन्ट हो है। It is related to person and organization financial transaction record in तपाईँको पर्सनल एकाउन्ट अथवा इन्डिभिजुअल एकाउन्ट। यसको rules, receiver are debit, giver are credit। प्राप्त गर्ने पछि डेबिट हुन्छ, दिने पछि क्रेडिट हुन्छ। अब हामी क्यास डिपोजिट टु ब्याङ्क भन्यौँ, लिनेवाला त ब्याङ्क हो, रिसिभर ब्याङ्क हो नि त। त्यसैले ब्याङ्क रिसिभर डेबिट हुन्छ भने के गयो? क्यास गयो। What goes are credit, जे जान्छ क्रेडिट हुन्छ। त्यसैले के हुने हो? Bank account debit to cash। Very very important point। यसमा के हुने हो? Bank account debit to cash। Bank लिनेवाला हो, ब्याङ्क डेबिट भयो, क्यास गयो, क्यास के भयो त? क्रेडिट भयो। र अमाउन्ट हामीसँग छ यसमा 1 लाख। त्यस्तै गरी सी नम्बरमा भेरी इम्पोर्टेन्ट पोइन्ट आयो। अब machine costing Rs 1 lakh was purchase भनेको छ। मेसिन कस्टिङ 1 लाख, 1 लाख पर्ने सामानलाई हामीले किन्यौँ अथवा मेसिनलाई किन्यौँ। किन्यो भने what comes are debit, what goes are credit। It is प्रोपर्टीसँग related अकाउन्टलाई हामी भन्छौँ रियल एकाउन्ट भनेर भन्छौँ। जे आउँछ डेबिट, जे जान्छ क्रेडिट। त्यसैले मेसिन आयो, मेसिन आयो, मेसिन डेबिट भयो। त्यसपछि के गयो? क्यास गयो, क्यास के भयो त? क्रेडिट भयो। केही पनि नभने क्यास हुन्छ, तर पेमेन्ट बाई चेक भन्यो भने क्यासको सट्टामा हामी के लेख्छौँ? ब्याङ्क लेख्नेछौँ है। त्यसैले हामी के गर्छौँ, यहाँ मेसिन 1 लाखको किन्यो, पेमेन्ट बाई तपाईँलाई चेक भनेको छ, चेकबाट भुक्तानी गर्यो भनेको छ। त्यसैले के भयो? What comes are debit, machine आयो, मेसिनरी एकाउन्ट के भयो? डेबिट भयो, टु ब्याङ्क पैसा गयो, ब्याङ्क चेकबाट पैसा गयो, त्यो क्रेडिट भयो 1 लाख। यो पनि हाम्रो 1 लाख आयो। यहाँसम्म त ठिकै छ। अब जाउँ, नयाँ पोइन्ट आएको छ, यो पोइन्टलाई विशेष ध्यान दिनु होला। अकाउन्ट्स भनेको छ, भेरी इम्पोर्टेन्ट पोइन्ट हो यो। ल, फोर्थमा पर्चेज अफ मर्केन्टाइज गुड्स भन्यो, मर्केन्टाइज गुड्सहरू किन्यो भन्यो, मर्केन्टाइज गुड्स किन्यो फर 60,000 मात्रै भनिदिएको भने merchandise account debit to cash हुन्थ्यो। तर हजुरलाई यहाँनिर अकाउन्ट भनेको छ। अकाउन्ट भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो कि उधारोमा किनेको हो है, उधारोमा किनेको। अकाउन्ट भनेको ब्याङ्क होइन, उधारोमा किनेको। त्यो भएको कारणले गर्दा हामीलाई उधारोमा सामान दिनेवाला को हो त? क्रेडिटर हो।
क्रेडिटर भनेको के हो त? क्रेडिटर लेख्न सक्नुहुन्छ, होइन भने हामी के लेख्छ? अकाउन्टमा हामीलाई अकाउन्ट के बना भनेको छ? अकाउन्ट्स पेबल भनेको छ। त्यसैले हामीले अकाउन्ट्स पेबल लेखेर बेस्ट होला है। हामीले अकाउन्ट बना भनेर के को भनेको छ? अकाउन्ट्स पेबलको अकाउन्ट भनेको छ। त्यसैले हामीले अकाउन्ट पेबल लेख्ने बेस्ट हुनेछ। हामीले अकाउन्ट पेबल लेख्न सक्छौँ त्यसमा। त्यसैले हाम्रो मर्केन्टाइज आयो, मर्केन्टाइज एकाउन्ट के हुने भयो? डेबिट हुने भयो टु यहाँ अकाउन्ट्स पेबल अथवा हजुरले क्रेडिटर लेख्न सक्नुहुन्छ है। सामान दिनेवाला त हामीले साहु हो नि त, जो दिन्छ त्यो क्रेडिट दिन्छ। त्यसै हामी 60,000 यहाँ लेख्यौँ, 16,000 16,000 हाम्रो आयो। ल हामीले अब फिफ्थ नम्बरमा सोल्ड, अघि हामीले सेम किन्यौँ, अघि हामीले किनेको थियो, अब बेचेको छ, सेम उल्टो उल्टो हुने भयो है। अब sold merchandise goods on accounts for 2 lakh, 2 लाखमा हामीले के गर्यौँ? मर्केन्टाइज बेच्यौँ, ठ्याक्कै उल्टो हुने हो अब है। यस्तो अवस्थामा के हुन्छ भने अकाउन्ट रिसिभेबल लिन बाँकी छ नि त, उधारमा बेचेको, account receivable account debit to sales अथवा मर्केन्टाइज भन्न सक्नुहुन्छ। हजुरले सेल्स लेखेर बेस्ट होला है। त्यस्तो भएको कारणले गर्दा अब यसमा हजुरले यो मर्केन्टाइज नलेखेर पर्चेस पनि लेख्न सक्नुहुन्छ। यसमा हामीले पर्चेस बना भनेको छ, अब यहाँ गुड्स आएको कारणले गर्दा यहाँ पर्चेस अकाउन्ट बनाउनु पर्ने हो। त्यो कारणले गर्दा हामीले मर्केन्टाइज लेखे पनि भयो, होइन भने पर्चेस लेखे पनि बेस्ट होला। नाम त होइन, मर्केन्टाइज गुड्स भन्यो, अब के गुड्स हो थाहा छैन। त्यो भएको कारणले गर्दा यहाँनिर के लेख्नु होला? सकेसम्म पर्चेस लेखे पनि बेस्ट हुनेछ है। ल 2 लाख, 2 लाख। एफ नम्बरमा अब जाउँ, भेरी इम्पोर्टेन्ट पोइन्ट आयो, receive of cheque, receive of cheque from debtor भन्यो। डेटर भनेको कस्टमर अथवा आसामी है। हामीले आसामीबाट कतिको चेक आयो? 1,90,000 बराबरको चेक आयो, 1,90,000 बराबरको चेक आयो हो, चेक आयो। आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट भन्यो है, the cheque was bank by immediately भनेको छ। भने मतलब के बुझ्नु पर्यो कि हामीले त्यो तुरुन्तै पेमेन्ट के भयो भने पेमेन्ट भयो भने बुझ्नुपर्ने हुन्छ। ल यो भन्नु खोजेको के भनेपछि 1,90,000 बराबरको चेक आयो, पैसा आयो, ब्याङ्कबाट आयो है, आयो, तर 10% छुट घटाएर आयो भनेको छ। 10% डिस्काउन्ट घटाएर आयो भने हामीले बुझ्नु पर्यो कि यो माथिको काम छैन। हामीले अब यहाँ देखाइदिन्छु हजुरलाई मैले। ल सिम्पली यसरी बुझ्नु पर्यो। अब बिफोर डिस्काउन्ट कति होला एकछिन हेरौँ है। मैले योभन्दा पहिले क्लासमा तपाईँलाई सिकाएको थिएँ कि यो डेटरबाट पैसा हाम्रो अथवा अकाउन्ट रिसिभेबल पैसा कति आयो भने 1,90,000 आयो। 10% डिस्काउन्ट घटाएर भने नर्मल्ली हाम्रो 100% हुन्छ। 10% डिस्काउन्ट घटायो भने कति पर्सेन्ट रहेछ? 90% रहेछ नि है, 90% रहेछ, 90% हो नि त। हामीलाई 10% डिस्काउन्ट 90% होला। अब 90% हो भने हामीले सिम्पली यसरी बुझ्दाखेरि यहाँ तपाईँको 10% हो जस्तो लाग्यो है। प्रिन्ट मिस्टेक भएको रहेछ, यहाँ 5% हो, 5% रहेछ। ल 5% हो भने अब हामीले बुझ्नु पर्यो कि यहाँ 5% डिस्काउन्ट घटायो भने कति भयो त? 95% बाँकी रह्यो है। 5% डिस्काउन्ट घटायो भने 95% हाम्रो के भयो त? पैसा प्राप्त भएको रहेछ भने अब 100% निकाल्नलाई के गर्नु पर्ला भने योलाई यसले के गर्ने? डिभाइड गरेर 100% निकाल्ने है। 1,90,000 डिभाइडेड बाई 0, यसलाई पर्सेन्टलाई डिसिमलमा चेन्ज गर्ने, 0.95ले डिभाइड गर्नु भने 2 लाख आयो है। हो, यो 2 लाख हामीले निकाल्नु पर्नेछ। सिम्पली यसरी बुझौँ, 100% हामीले निकाल्नु पर्नेछ, 5% डिस्काउन्ट घटाएर हामीले पैसा पायौँ भने कति पैसा पाएको रहेछौँ? 95% पाएको रहेछौँ। 95% भनेको कति हो? 1,90,000 हो भने अब 100% निकाल्न के गर्नु पर्यो? 1,90,000 डिभाइड बाई 0.95ले डिभाइड गर्नु भने कति आयो? 2 लाख। हाम्रो के आयो त? 100% आयो। ल आयो भने अब पैसा कति आयो त यो हेरौँ।
पैसा हाम्रो चेक कतिको आयो त? चेक हाम्रो आयो ब्याङ्क एकाउन्ट 1,90,000 आयो है। ल, डिस्काउन्ट जहाँ ब्याङ्क आउँछ त्यहाँ डिस्काउन्ट पनि त्यतै हुन्छ है, डिस्काउन्ट त्यतै आउँछ, डिस्काउन्ट पनि डेबिट भयो। टु डेटर अथवा अकाउन्ट रिसिभेबल भनेर हजुरले लेख्नु पर्यो है, डेटर अथवा अकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबल कति हामीसँग 2 लाख छ। यसरी पनि बुझ्न सक्नुहुन्छ, होइन भने यहाँ हेर्नुहोस्, यो 2 लाख यसरी ननिकाले पनि हुन्छ। अहिले हामीले 2 लाख निकाल्न आवश्यक छैन। किन आवश्यक छैन भने यहाँ हामीलाई अलरेडी दिएकै छ, हेर्नुहोस् है, यहाँ अलरेडी हामीलाई दिएको थियो है। यसरी पनि बुझ्थ्यो कि 2 लाख हामीले के गर्न बाँकी थियो, लिन बाँकी थियो, त्यो पैसा आयो बुझ्न सक्छौँ। 2 लाख आयो, यहाँ यसरी गरे पनि 2 लाख नै आयो हाम्रो। हेर्नुहोस्, सुन्नुहोस् है, ध्यान दिनुहोस्, यसरी गरे पनि 2 लाख नै आयो। यहाँ पनि अलरेडी के दिएको छ, 2 लाख नै हामीले के छ लिन बाँकी छ नि। अकाउन्ट रिसिभेबल कति छ, लिन कति बाँकी छ, 2 लाख लिन बाँकी छ। 2 लाखमा 1,90,000 रुपियाँ हाम्रो पायो भने 10,000 के हो त, डिस्काउन्ट हो है। त्यसैले 10,000 हाम्रो के हो, डिस्काउन्ट भयो। यहाँनिर 10,000 हामी के गर्छौँ, डिस्काउन्ट भन्छौँ। होइन भने 2 लाखको 10%, 5% कति हुन्छ, 10,000 भनेर यसरी पनि हामी के गर्छौँ, डिस्काउन्टलाई निकाल्छौँ। बेच्दाखेरिको डिस्काउन्ट भनेको लस हो, त्यो लस अलवेज डेबिट हुन्छ है। सेल गर्दाखेरि डिस्काउन्ट लस हो, त्यो के हुन्छ, अलवेज डेबिट हुन्छ। किन्दाखेरिको डिस्काउन्ट इन्कम हो, त्यो हाम्रो के हुन्छ, अलवेज क्रेडिट हुन्छ। All expenses and losses are debit, all income and gain are के त क्रेडिट भनेर हामी के गर्छौँ, गर्न सकिन्छ। ल, यो पनि सकियो। अब जाउँ हामी नेक्स्ट पर्सनमा जाउँ। ठ्याक्कै अघि हामीले प्राप्त गर्यो, अब हामीले पेड गर्यो, ठ्याक्कै उल्टो हुने भयो यसको इन्ट्री। अब हेर्नुहोस्, जी नम्बर, ल हेर्नुहोस्, paid 54,000 to creditor. कति थियो क्रेडिटरलाई? 54,000 तिर्यो हामीले क्रेडिटर, साहुलाई हामी 54,000 तिर्यौँ। By issue a cheque, cheque हामीले तिर्यौँ हो। आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट भनेको छ, 10% डिस्काउन्ट घटाएर हामीले तिर्यौँ भनेपछि हामीले साहुलाई तिर्न बाँकी कति पैसा थियो? तिर्न बाँकी 60,000 थियो नि त है, 60,000 थियो। 60,000मा 10% डिस्काउन्ट घटायो भने कति तिर्यो त हामीले? 54,000 तिर्यो भने 6,000 के भयो त? डिस्काउन्ट भयो है। होइन भने अहिलेको टेक्निक अनुसार निकाल्ने, कसरी निकाल्ने यहाँ हेर्नुहोस्, बी केयरफुल। हामीले 10% डिस्काउन्ट गरेको हो भने 95% हामीले के गरेको पाएको रहेछ, पेमेन्ट गरेको रहेछौँ। अब 100% निकाल्न के गर्नु पर्यो? यसले यसलाई डिभाइड गर्न सिकायो नि है। 54,000 डिभाइडेड बाई 0.9 गर्नुभयो, 9 छक्का 54, 60,000 आयो। यसरी पनि 60,000 आयो, नदिएको अवस्थाले निकाल्नु होला। यहाँ अलरेडी हामीले दिएकै छ क्वेसनमा, ए तिर्न बाँकी 60,000 हाम्रो छ यहाँ है। नभए यो टेक्निक बेस्ट टेक्निक हुनेछ नदिएको अवस्थामा है। यसरी हामीले गर्नेछौँ। यहाँ त दिएकै छ, टेन्सन छैन हामीलाई। हामीले के गरिरहेको छौँ? अलरेडी हामीले के दिएको छ, उधारोमा हामीले किनेको हो नि त, किनेको त्यो 60,000 किनेको, 60मा 54,000 तिर्यौँ भने 6,000 के भयो त? डिस्काउन्ट भयो है। ल, यस्तो अवस्थामा के हुन्छ? यस्तो अवस्थामा हामीले सिम्पली बुझ्छौँ, यहाँ अकाउन्ट्स पेबल अहिले क्रेडिट छ, अब ठ्याक्कै उल्टो हुन्छ हेर्नुहोस् है। यसरी बुझ्नु होला, नभए यहाँ टेक्निक छ यसको, हेर्नुहोस् यहाँ टु भन्दा पछि जे आउँछ यसलाई के गर्ने? डेबिट राख्ने, त्योभन्दा अगाडि जे छ त्यसलाई के गर्ने? क्रेडिट राख्ने भन्ने टेक्निक छ। टु भन्दा पछि के छ? क्रेडिटर छ। क्रेडिटर भनेको अकाउन्ट्स पेबल हो है। त्यसैले हामी के गर्छौँ? अकाउन्ट्स पेबल डेबिट हुने भयो टु चेक भनेको छ कि चेक भनेको छ भने ब्याङ्क हुन्छ, चेक भनेको छैन भने मात्रै के हुन्छ? क्यास हुन्छ। यहाँ के हुन्छ? चेक भनेको छ, चेक भनेपछि ब्याङ्क हुने हो। Bank account debit to discount पनि के हुन्छ हाम्रो? डेबिट हुन्छ। ल, अकाउन्ट्स पेबल हामीले तिर्नुपर्ने 60,000 छ, 60,000 हामीले पेमेन्ट गर्यौँ। कति तिरेको रहेछ? 54,000 पेमेन्ट गरेको रहेछ, त्यो मध्ये 6,000 के भयो त? डिस्काउन्ट आयो। ल, यो पनि हजुरको लागि भेरी भेरी इम्पोर्टेन्ट पर्सन भयो। ल, अब हामीले यति कुरा हामी थाहा पाइसकेपछि अब हामी जाउँ नेक्स्ट पर्सनमा गएँ म। ल, एस नम्बरमा के भनेको छ भने तपाईहरुलाई Rs 12,000 was paid for insurance premium. Insurance premium भनेको बिमाको किस्ता तिर्यो भन्यो। अब टेक्निक बुझ्नु होला कि अब एउटा टेक्निक भन्छु, याद गर्नुहोस् है। यो टेक्निक मैले जे बोल्छु नि, यो तलका एन्ट्रीमा फलोअप हुनेछ हजुरलाई, भेरी बेस्ट टेक्निक हुनेछ। यो पेड भन्ने वर्ड आउने बित्तिकै क्यास र ब्याङ्कलाई क्रेडिट गर्नु होला, क्यास र ब्याङ्कलाई क्रेडिट गर्नु होला। जुन टाइटलमा तिरेको त्यो टाइटललाई डेबिट गर्नु होला। जस्तै स्यालेरी पेड भन्ला, salary account debit to cash हुने भयो है। अहिले के भनेको छ? इन्सुरेन्सको बिमाको किस्ता तिर्यो भनेको छ। बिमाको किस्ता खर्च हो नि, के हुने भयो अब? इन्सुरेन्स प्रिमियम एकाउन्ट के हुने भयो? डेबिट टु के हुने भयो? क्यास हुन्छ। यहाँ चेक भनेको छ? छैन, छैन भने क्यास हुन्छ। अमाउन्ट हाम्रो 12,000, 12,000, 12,000। एचआईमा। अब आई नम्बरमा जाउँ हामी। Paid wages and salary 40,000 by issue a cheque भनेको छ। चेक भने चेकबाट तिर्यो भने अब टेक्निक त्यही फलो हो। Wages and salary account debit to bank हुने भयो है, 40,000। जे नम्बरमा last point, paid 30,000 for rent भने घर भाडा तिर्यो भने, घर भाडा तिर्यो भने रेन्ट एकाउन्ट डेबिट टु, केही पनि भनेको छैन भने क्यास हुन्छ। क्यास के भयो त? ए भयो। अब हामीले यहाँ 30,000 भनेर यसरी हामी राख्छौँ। ल, ए को जर्नल एन्ट्री हामीलाई सकियो। अब हामीलाई बी नम्बरमा टी एकाउन्ट भनेको छ। टी एकाउन्टमा नाम तोकेको छ, sales account, purchase account, account receivable र अकाउन्ट पेबल, चारवटाको मात्रै टी एकाउन्ट बना भनेको छ। टी एकाउन्ट नबना भनेको छ, नर्मल बनेको छ भने डेट, पार्टिकुलर, तपाईँको एलए जेएफ, अमाउन्टलाई फेरि डबल सार्ने तिर सारेर हामी बनाउँछौँ भने है, टी एकाउन्ट भनेको टी सेपको बनाएर हामी के गर्छौँ? सल्भ गर्नेछौँ। ल, अब टी एकाउन्ट धेरै सजिलो हजुरलाई। बीको रिक्वायरमेन्ट टी एकाउन्ट। अब सुरुमा सेल्स एकाउन्टको टी एकाउन्ट बनाउँछौँ, धेरै सजिलो। टी सेपको बनाउने, इङ्ग्लिस वर्डको क्यापिटल लेटरको टी एकाउन्ट बनाउने, टी सेपको बनाउने पहिले। ल, अब सेल्सको हामीले टी एकाउन्ट बनाउँछौँ। अब सेल्स कहाँ छ हेर्नु पऱ्यो। फर्स्ट इन्ट्रीमा छ? छैन। सेकेन्डमा छ? छैन। थर्डमा छ? छैन। फोर्थमा छ? छैन। फाइभमा छ। फाइभमा छ। सेल्स जुन साइडमा छ त्यो साइडमा हामीले जाने है। सेल्स जुनमा छ त्यो साइडमा जाने। सेल्स कुन साइडमा छ? क्रेडिट साइडमा छ। हामीले यो क्रेडिट साइड हो, यो डेबिट साइड हो, यो डेबिट साइड हो, यो क्रेडिट साइड हो है। क्रेडिट साइडमा जान्छौँ। यहाँ क्रेडिट साइडमा हामी लेख्छौँ। यहाँ सेल्स लेख्ने होइन, अमाउन्ट मात्रै लेख्ने हो। अमाउन्ट कति छ हामीसँग? 2 लाख छ। धेरै सजिलो। ल, अरू कुनै इन्ट्रीमा सेल्स छ? छैन। सेल्स छैन। सेल्स नभएको कारणले गर्दा हामीले यसको प्रयोग छैन। अब यस्तो भयो भने जहाँ बढी छ त्यहाँ ब्यालेन्समा लेखिदिने है। फेरि सुन्नुहोस्, हामी सेल्स एकाउन्ट बनाऊ भनेको सेल्स क्रेडिट साइडमा छ, क्रेडिट साइडमा गयौँ, तर हामीले यहाँ सेल्स लेख्ने होइन कि अमाउन्ट सेल्सको मात्रै लेख्ने हो। यो लेख्ने, यो लेखिसकेपछि जुन साइडमा बढी छ त्यहाँ लेख्ने हो, अरू कहीँ छैन। त्यसैले ब्यालेन्स भनेर यो साइडमा 0 छ, 2 लाखबाट 0 घटायो भने कति भयो? 2 लाख नै हाम्रो के भयो त? ब्यालेन्समा भयो, यहाँ भयो। त्यस्तै गरी हामीले अर्को पनि हामीले बना भनेको छ। हामीले फेरि पर्चेज पनि भनेको छ। यो हजुरले मजाले बनाउन सक्नुहुन्छ, पर्चेज अकाउन्ट। ल, अब पर्चेज कहाँ छ त यो हेरौँ। अब पर्चेज हामीले मर्केन्डाइज लेखेका थियौँ, यो पर्चेज डेबिटमा छ, डी नम्बरमा डेबिट साइडमा जाउँ हामी। अमाउन्ट कति छ हामीसँग? 60,000 छ, 60 छ। ल, अरू कहीँ से पर्चेज छैन र छैन भने डेबिट साइड नै कम पर्यो, सरी बढी भयो, 60,000 यहाँ डेबिट साइड लेख्यौँ। यस्तै गरी हामीले बनाउनु। फेरि हाम्रो अर्को के अकाउन्ट बना भनेको छ? फेरि हामीलाई अब अर्को अकाउन्ट पनि बना भन्दैछ हामीलाई। मैले मेटाइदिएँ पर्चेज र ल फेरि हामीलाई अकाउन्ट रिसिभेबल अकाउन्ट बना भन्छ हामीलाई। अकाउन्ट रिसिभेबल अकाउन्टको लागि अकाउन्ट रिसिभेबल कुन साइडमा छ हेरौँ एकछिन। अब फर्स्टमा छ? छैन। सेकेन्डमा छ? छैन। थर्डमा छ? छैन। फोर्थमा छ? छैन।
र फाइभमा छ, फाइभमा डेबिट साइडमा छ अकाउन्ट रिसिभेबल, हामीले डेबिट साइडमा जाने। डेबिट साइडमा हामीसँग 2 लाख छ। र फेरि हाम्रो एफ नम्बरमा छ, हामीले अकाउन्ट रिसिभेबल हाम्रो यो साइडमा छ, 2 लाख छ डेबिट साइडमा, हामीले डेबिट साइडमा 2 लाख लेख्यौँ। र फेरि अर्को इन्ट्रीमा अकाउन्ट रिसिभेबल क्रेडिट साइडमा छ, 2 लाख छ, क्रेडिट साइडमा लेख्यौँ। ब्यालेन्समा कुनै पनि केही पनि छैन, यसमा बराबर भयो भने ब्यालेन्स भएन। त्यस्तै गरी हामी अकाउन्ट्स किन भने भएन भने हामीले पुरै सेटल गरिसक्यौँ, पेमेन्ट गरिसक्यौँ, त्यसरी ब्यालेन्स रहने कामै भएन। तिरिसकेको अमाउन्टलाई फेरि बाँकी छ भने त समस्या भइहाल्यो। त्यसै अकाउन्ट्स पेबल, अकाउन्ट्स पेबल अब हामी हेरौँ, यसमा छ, हेर्नुहोस् त, डी नम्बरमा छ, क्रेडिट साइडमा छ, हामी क्रेडिट साइडमा जान्छौँ। तपाईँको 60,000 छ। फेरि हाम्रो अकाउन्ट्स पेबल भनेर हामीसँग जी नम्बरमा छ, जी नम्बरमा अकाउन्ट्स पेबल भनेर हामीसँग डेबिट साइडमा छ, हामी डेबिट साइडमा 60,000 लेख्छौँ। अब यसमा पनि ब्यालेन्स केही पनि छैन, बराबर भयो। अरू कुनै पनि ठाउँमा हाम्रो यो छैन, त्यो नभएको कारण हामी के गर्छौँ, यहाँ ब्यालेन्समा के भयो, जिरो भयो है, यो भयो। अब त्यसपछि हामीलाई क्वेसनले के बनाऊ भनेको छ भने यो बावजुद तपाईलाई अलि कन्जेस्टेड ठाउँ हुने भएको कारणले गर्दा मैले सी रिक्वायरमेन्ट नबनाएर डी रिक्वायरमेन्ट पहिले बनाउँदैछु। ल यसमा हामीले एकछिनपछि मात्रै बनाउनेछौँ। ल सबैभन्दा पहिले हामीले ट्रायल ब्यालेन्स बनाउनको लागि हामीले जसको टी अकाउन्ट बनाएको छ त्यसलाई पहिले हेरौँ। हामीले सेल्स बनाएको छौँ, सेल्स हामीले बनाएको छौँ, सेल्स अहिले सेल्सको ब्यालेन्स कहाँ छ, सिआर साइडमा छ, हामीले सिआर साइडमा सेल्स लेख्छौँ यहाँ। त्यस्तै गरी पर्चेज बनाएको छु, पर्चेज को ब्यालेन्स कहाँ छ अहिले, ब्यालेन्स कहाँ छ, डेबिटमा छ, हामी डेबिट साइडमा लेख्छौँ। र अकाउन्ट्स पेबल र अकाउन्ट रिसिभेबलको ब्यालेन्स छैन, यहाँ लेख्न आवश्यक छैन। ल यसको काम सिद्धियो है। ल यसको काम सिद्धियो भने अब हामीलाई बनाउनु पर्ने भनेको यसमा मेनली बनाउनु पर्ने भनेको अर्को कन्टेन्ट छ हामीसँग, के छ भने भाइ बहिनीहरू, यो क्यास ब्याङ्क र डिस्काउन्टलाई छोडेर बनाए पनि हुन्छ, होइन भने मैले यसलाई तपाईँलाई के गरिदिन्छु भने यो अलिकति यति भरिसकेपछि यहाँ मैले ट्रिपल कोलम पहिले बनाउँछु, त्यसपछि अगाडि बढ्ने प्रयास गर्छु। ल सी नम्बरमा हामीलाई triple column cash book date particular JF अथवा एलएफ लेखे पनि हुन्छ, cash bank discount date particular JF cash bank discount, यो सिआर साइड, यो डिआर साइड। ल अब हामीलाई ट्रिपल कलम क्यास बुक भनेको छ है। ट्रिपल कलम क्यास बुकमा हामी नर्मली हामीले यसमा बनाउनु पर्ने कुराहरू छ क्यास, ब्याङ्क र डिस्काउन्ट हो। र फर्स्ट इन्ट्रीमा क्यास र ब्याङ्क कुन साइडमा छ त हेरौँ। डेबिट साइडमा छ भने हामी डेबिट साइडमा जाने, डेबिट साइडमा जान्छौँ। यो डेबिट साइडमा गयो, तर लेख्ने बेला यसको उल्टो टु क्यापिटल भनेर लेख्नु होला। अब ब्याङ्क क्यासमा 4 लाख छ, 4 लाख क्यासमा लेख्नु पर्यो। ब्याङ्कमा हाम्रो 50,000 छ, 50,000 ब्याङ्कमा लेख्छौँ। त्यस्तै गरी सेकेन्ड इन्ट्रीमा ब्याङ्क र क्यास डेबिट र क्रेडिट छ भने कन्ट्रा एन्ट्री हुन्छ। Very very important point. Cash र ब्याङ्क डेबिटमा क्रेडिट छ भने यसलाई हामी कन्ट्रा एन्ट्री भन्छौँ। कन्ट्रा एन्ट्री भएको अवस्थामा हामीले के गर्छौँ भने यस्तो अवस्थामा यो ब्याङ्क डेबिट छ, हामीले डेबिट साइडमा जान्छौँ, डेबिट साइडमा जान्छौँ, तर लेख्ने बेला के लेख्छौँ हामीले, टु क्यास भनेर लेख्ने भयो। क्यास लेख्छौँ, अमाउन्ट ब्याङ्क कोलममा लेख्छौँ। ब्याङ्क कोलममा कति छ हाम्रो अहिले 1 लाख छ, तर यहाँ सी पनि लेख्ने, सी मिन्स कन्ट्रा एन्ट्री। त्यस्तै गरी क्यास क्रेडिट साइडमा छ, हामीले क्रेडिट साइडमा जान्छौँ, बाई क्रेडिट साइडमा गयौँ, तर लेख्ने बेला के लेख्छौँ, ठ्याक्कै उल्टो ब्याङ्क भनेर लेख्छौँ।
ब्याङ्क लेख्छौँ, यहाँ सी लेख्छ हजुरले र अमाउन्ट ब्याङ्क लेख्यो भने क्यास कोलममा अमाउन्ट लेख्नु पर्यो। यसरी बुझे पनि हुन्छ, होइन भने अर्को आइडिया, ब्याङ्क र क्यास डेबिट र क्रेडिटमा दुईटै साइडमा दिएको छ भने यति बेला कन्ट्रा एन्ट्री भन्छ। कन्ट्रा एन्ट्री भएको अवस्थामा टूलाई टु साइडमा लेखौँ होला। टु भनेको टु क्यास छ, टु साइडमा लेख्ने, टु भनेको डेबिट साइडमा हो, यतातिर हो क्यास लेख्ने, तर अमाउन्ट कहाँ लेख्ने? ब्याङ्क कोलममा लेख्ने। र यो क्यास यता लेख्यो भने ब्याङ्क आउँछ, क्रेडिट साइडमा आउँछ, अमाउन्ट कहाँ लेख्ने? क्यास कोलममा लेख्ने भनेर यसरी बुझे पनि हुन्छ। ल, थर्ड एन्ट्रीमा ब्याङ्क क्रेडिट साइडमा छ, हामी क्रेडिट साइडमा जान्छौँ। बाई मेसिनरी, ठ्याक्कै उल्टो, मेसिनरी अमाउन्ट हाम्रो 1 लाख ब्याङ्क कोलममा। फिफ्थ इन्ट्रीमा हाम्रो छैन, सिक्समा छैन, सेभेन फाइभमा छ। तपाईँको यसमा ब्याङ्क कहाँ छ? डेबिट साइडमा छ, हामी डेबिट साइडमा जान्छौँ, डेबिट साइडमा गयौँ, तर लेख्ने बेला के लेख्छौँ? उल्टो लेख्छौँ। उल्टो के छ? अकाउन्ट रिसिभेबल छ। ब्याङ्कमा अमाउन्ट 1,90,000 छ, डिस्काउन्टमा हामीसँग 10,000 छ, 10,000 छ। त्यस्तै गरी यसमा जी नम्बरमा हाम्रो जी नम्बरमा हाम्रो के छ भने ब्याङ्क र डिस्काउन्ट क्रेडिट साइडमा छ, हामी क्रेडिट साइडमा जान्छौँ। लेख्ने बेला हामी अकाउन्ट्स पेबल लेख्छौँ। ब्याङ्कमा हाम्रो 60,000, डिस्काउन्टमा हाम्रो 6,000। अब त्यस्तै गरी क्यास क्रेडिट साइडमा छ, यसमा एस नम्बरमा बाई इन्सुरेन्स, सर्टकटमा मैले इन्सुरेन्स मात्रै लेखेँ यहाँ, इन्सुरेन्स भनेर 12,000 क्यास कोलममा। अर्को आई नम्बरमा हाम्रो ब्याङ्क क्रेडिट साइडमा छ, क्रेडिट साइडमा जाने बाई वेजेस एन्ड स्यालेरी 40,000 ब्याङ्क कोलममा लेख्ने। त्यस्तै गरी नेक्स्ट जे नम्बरमा क्यास क्रेडिट साइडमा छ, हामीले बाई रेन्ट लेख्छौँ क्यास भनेर 30,000। यसरी हामी के गर्छौँ भने लेख्ने प्रयास गर्नेछौँ। अब हामीले यसमा यो बनाइसकेपछि यो साइडमा जोड्दाखेरि 4 लाख हो, यो क्यास कोलममा 4 लाख, 3,60,000 ब्याङ्क कोलममा, डिस्काउन्टमा 10,000। र यतातिर पनि हाम्रो यो साइडमा कम पर्यो। यो साइडमा कम परिसकेपछि हामीले के गर्छौँ भने यसलाई यो 4 लाखबाट 1 2 3 घटाएर 2,50,000 कम पर्यो यो साइडमा। र यतातिर पनि हाम्रो 3,40,000 भयो। यो साइडमा हाम्रो बाट यो 1 2 लाख घटायो भने 1 लाख 40 तपाईँको 46,000 कम पर्यो है। यहाँ पोइन्ट हाम्रो गल्ती भएको रहेछ राख्ने बेला है। यहाँनिर यस्तो रहेछ, अकाउन्ट्स पेबल हाम्रो 60,000 हो, 60,000 तर ब्याङ्क र डिस्काउन्ट क्रेडिट साइडमा 54 र 6,000 छ भने अब ब्याङ्कमा 54,000 हो भने 60 भएको थियो, यहाँ 54,000 हो र 6,000 भयो। यो जोड्दाखेरि हाम्रो यो यताकोबाट 3,40,000बाट यो घटाउँदाखेरि हाम्रो 146,000 आयो यो। र यतातिर अब तपाईँलाई लाग्ला कि अहिलेसम्म डिस्काउन्टको ब्यालेन्स गरेको थिएन, डिस्काउन्टको ब्यालेन्स गरायो सरले भन्ला, नगरे पनि हुन्छ, गर्न आवश्यक छैन, तर मैले सहजीकरण गर्नका लागि हजुरलाई गराइदिएको हो। यहाँ 10,000 छ, यहाँ 6,000 छ भने यो 4,000 भयो यहाँ है। ल यो गर्दाखेरि हाम्रो कति भयो, यसलाई हामी यो ब्यालेन्स सिडीलाई यहाँ तानेर टु ब्यालेन्स बिडी भनेर यो लेखिदिने। अब यही ब्यालेन्स भनेर यहाँ हामी यहाँ लेख्नुपर्ने हुन्छ। अब कसको कसको बनाएको छु, क्यास, ब्याङ्क र डिस्काउन्टको ब्यालेन्स बनाएको छु। यो ब्यालेन्स जुन साइडमा छ, बिडी जुन साइडमा छ त्यही साइडमा लेखिदिने। त्यसैले हाम्रो अहिले कहाँ छ, क्यासको बनाएको छु, क्यासको ब्यालेन्स कति छ, 2,58,000 छ हामीसँग, 58,000 छ। त्यस्तै गरी ब्याङ्कको ब्यालेन्स पनि डेबिटमै कम पर्यो, 1,46,000 छ। र डिस्काउन्टमा पनि ब्यालेन्स हाम्रो के भएको छ भने तपाईँको डेबिट साइडमै कम परेको छ। होइन भने डिस्काउन्टलाई हजुरले यहाँ 10,000, यहाँ तपाईँको 4,000 6,000 लेखेर 4,000 आउने हो है। त्यो भएको कारणले गर्दा मैले यसरी लेखिदिएको। ल यति भयो। अब यति कुरा भइसकेपछि अब हजुरले जसको अकाउन्ट बनाउनु भएको छैन नि तिनीहरूलाई के गर्नुपर्छ भने हुबहु जस्ताको तस्तै हामीले के गर्नुपर्छ? सार्नु पर्ने हुन्छ। यसको बनाइसक्नु भयो। यसको हामीले यो ट्रिपल कलम बनाइसक्यौँ। बनाउनु बाँकी को छ? क्यापिटल छ। क्यापिटल कुन साइडमा छ? क्रेडिट साइडमा छ। अब हामीले कहाँ राख्ने? क्रेडिट साइडमै राख्ने। यसरी हामी के गर्छौँ? यहाँ क्यापिटल भनेर क्रेडिट साइडमा राख्छौँ। क्यापिटलको अमाउन्ट कति छ? 4,50,000 भयो। त्यस्तै गरी अर्को ब्याङ्कको बनाइसक्यो, यसको बनायो, मेसिनरीको बनाउनु बाँकी छ। मेसिनरी भनेर हजुरले 1 लाख यो डेबिट साइडमा छ, डेबिटमा राख्नु पर्यो है। त्यस्तै गरी हाम्रो मर्केन्डाइज पर्चेसको बनाइसक्यो, अब राख्नु परेन है। ल, हामीले बाँकी रहेको जो इन्सुरेन्स प्रिमियम थियो, इन्सुरेन्स प्रिमियम 12,000 है, यो बाँकी रहेको थियो, डेबिटमा छ, डेबिट साइडमा राख्यौँ। वेजेस एन्ड स्यालेरी डेबिटमा छ, डेबिटमा 40,000 राख्यौँ र रेन्ट पनि हाम्रो डेबिटमा छ, बाँकी रहेको अकाउन्ट नबनाएको, यो बाँकी रहेको यो गऱ्यौँ। यो सबै जोड्दाखेरि कति आयो? 6,56,000 र 6,56,000 आएको छ। र यसमा के भएको छ भने यसको बारेमा थोरै हेर्ला। ल, अब हजुरले यसमा डिस्काउन्टको ब्यालेन्स नगर्नुहुन्छ भने यहाँ तपाईँको 6,60,000 आउने भयो है। यो 4,000 राख्नुहुन्छ भने, होइन हामीले डिस्काउन्टको ब्यालेन्सलाई युज गर्दैन भन्नुहुन्छ भने, यो डिस्काउन्टको ब्यालेन्सलाई युज नगर्नुहुन्छ भने, यसलाई युज गर्दैन भने हजुरले यहाँ के गर्नुहुन्छ भने यो डिस्काउन्ट हाम्रो डेबिट साइडमा 10,000 छ, डेबिट साइडमा 10,000 राख्छौँ र क्रेडिट साइडमा हाम्रो कति छ? 6,000 छ। यो क्रेडिट साइडमा 6,000 राख्नुहुन्छ भने ठ्याक्कै हजुरको के आउँछ भने ठ्याक्कै तपाईँको 6,56,000 आउँछ। होइन तपाईँले यहाँ समावेश गर्नुहुन्छ भने त्यो 4,000को डिफ्रेन्ट आउने भयो है। ल, अब मैले यसलाई यहाँ राख्नुहुन्न भने यसलाई हटाइदिनु होला, फरक पर्दैन है, आन्सर बराबर आउँछ, कुनै पनि त्यस्तो हुँदैन। ल, यति भन्दै आजको पाठ हामी के गर्छौँ? बन्द गर्छौँ। हस्त, नमस्ते।